मेरो नाम मेटायो?
यस्तो सोच्नु हुँदैन।
भोइस अफ नेपाललाई वरिष्ठ लोकदोहोरी गायिका बिमा कुमारी दुराले हालिन मुद्दा। दर्शकवृन्द, भोइस अफ नेपाल सिजन 7 मा गाइएको एउटा गीत यति बेला विवादमा तानिएको छ। ब्लाइन्ड अडिसनमा लमजुङकी सञ्जिता दुराद्वारा गाइएको लमजुङ दुर्लाकोट गीत यति बेला विवादमा तानिएको हो। अमेरिकामा बस्दै आएकी वरिष्ठ लोकदोहोरी गायिका बिमा कुमारी दुरा यति बेला नेपाल आएर मुद्दा हालेकी छन्। आफ्नो सिर्जना चोरी भएको भन्दै मुद्दा हालेकी हुन्। उक्त गीतमा बिमा कुमारी दुराको लय, शब्द, स्वर रहेको थियो, तर भोइस अफ नेपालले भने सुनिल परियारको नाम राखेपछि बिमा
किन मेरो नाम मेटायो?
यस्तो सोच्नु हुँदैन।
कुमारी दुरा एकदमै आक्रोशित भएकी छन्। उनले आफ्नो सिर्जनाबाट आफ्नो अस्तित्व मेटाउन खोजेको भन्दै प्रहरीमा उजुरी दिएकी छन्। अमेरिकामा बस्दै आएकी बिमा कुमारी दुरा उक्त गीतको विवाद मिलाउन भन्दै नेपाल आएकी थिइन्।
चित्त दुख्छ है।
भोइस अफ नेपालका सञ्चालकहरूसँग बारम्बार वार्ता भए तापनि उक्त वार्ता निष्कर्षविहीन बनेपछि उनी प्रहरीमा पुगेकी हुन्।
यत्रो वर्षदेखिको सङ्घर्ष तपाईँको अहिले यो उमेरमा आएर, यो समयमा आएर चाहिँ नामै नरहँदाखेरि तपाईँ युएसएदेखि नेपाल यसैको लागि आउनुभएको छ।
वरिष्ठ लोकदोहोरी गायिका बिमा कुमारी दुराको उक्त कदम सही छ या गलत, कृपया आफ्नो राय अवश्य लेख्नुहोला दर्शकवृन्द।
सबभन्दा बढी के कुराले हानिरहेछ दी अहिले चाहिँ यो टाइम?